अज्ञान रूपी अन्धकारमा फसेका छौँ हामीहरू, हामीलाई ज्ञान दिनु पर्यो प्रभु। कथा त हामीले धेरै सुन्यौँ, तर हामीलाई कथा होइन, हामीलाई कथाको सार सुनाउनु पर्यो। भक्ति भनेको के हो, ज्ञान भनेको के हो, वैराग्य भनेको के हो, माया र मोहको निराश कसरी हुन्छ, क्लेशले आक्रान्त भएका जीवहरू कसरी कल्याण प्राप्त गर्दछन्, श्रीकृष्ण भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, यी कुराहरू बताइदिनुस् भनेर शौनक ऋषिले सुतजी महाराजसँग प्रश्न गर्नुभयो। सुतजी महाराजले भन्नुहुन्छ, प्रीति शौनक चित्ते ते, हे शौनकजी महाराज, हजुरको मनमा प्रीति छ। प्रीति के केमा प्रीति छ? सुनाउने व्यक्तिमा र विषयमा प्रीति छ। जब वक्ता, जब श्रोताको सुनाउने व्यक्ति र सुन्ने त्यो विषयमा प्रीति हुन्छ तब ध्यान दिएर सुन्छ। हजुरको सुनाउने व्यक्ति र सुन्ने विषयमा पनि राम्रोसँग प्रीति भएको कारणले आज मैले विचार गरेर हजुरलाई ज्ञानपूर्वक कथा सुनाउँछु। हजुरले जो मन शुद्धिको कुरा गर्नुभयो, अहिले संसारमा भागवतलाई छोडेर त्यस्तो कुनै पनि ग्रन्थ छैन जसको कारणले मन शुद्धि हुन सकोस्। मन शुद्धिको लागि भागवत नै छ। मैले हजुरलाई भागवत सुनाउँछु, तर भागवत सुन्नुभन्दा पहिले भागवतको महत्त्व के हो त्यो सुनाउँछु, किनकि महत्त्व जबसम्म सुनिँदैन तबसम्म त्यसमा आसक्ति हुँदैन। त्यसैले पहिले भागवतको महत्त्व सुनाउँछु अनि फेरि भागवत सुनाउला। भागवतको महत्त्वमा पहिलो महत्त्व एउटा कथा छ। जब परीक्षितजी महाराजलाई थाहा भयो तक्षक नागले डसेर आजको 7 दिनमा मेरो मृत्यु हुन्छ भन्ने थाहा भइसकेपछि सारा संसारलाई आफ्नो घर परिवारलाई छोडेर परीक्षितजी महाराज नदीको तीरमा जानुभयो अनि तीरमा गएर कथा सुन्ने इच्छा गर्नुभयो। त्यहाँ शुकदेवजी महाराजको प्राकट्य भयो। शुकदेवजी महाराजले अहिले परीक्षितजीलाई भागवत सुनाउँदै हुनुहुन्छ। त्यसै बेलामा देवताहरू हातमा घैँटो लिएर आउनुभयो। त्यो घैँटोमा अमृत थियो अनि आएर भन्नुभयो, प्रभु प्रणाम, हजुरले परीक्षितजीलाई जो भागवत सुनाउँदै हुनुहुन्छ किन? किनकि परीक्षितजीलाई मृत्युको भय छ, मर्नबाट डर छ। हजुरले त्यसैले भागवत सुनाउँदै हुनुहुन्छ, तर हामीले जो अमृत ल्याएका छौँ यो अमृत पिलाइदिनु भयो भने के हुन्छ? परीक्षितजी मर्नुहुन्न, हामीलाई कथारस पिलाइदिनु पर्यो। तब शुकदेवजी हाँस्नुभयो, मनमनै हाँस्नुभयो, मुस्कुराउनुभयो अनि भन्नुभयो, होइन, यदि हजुरहरू कथा सुन्नको लागि भक्तिपूर्वक आएको भए मैले कथा सुनाउँथेँ, तर हजुरहरू त विनिमय गर्न आउनु भएको छ, यो दिएर त्यो दिनु भनेर आउनु भएको छ। श्रद्धा र भक्तिले भागवत सुन्न आएको भए मैले सुनाउँथेँ, तर अब मैले सुनाउन सक्दिनँ, किनकि अभक्तान तान सविज्ञाय, अभक्त, भक्त भनेको पाकेको चिजलाई पनि भक्त भन्छौँ, अन्नलाई पनि हामीले भक्त शब्दको प्रयोग गर्छौँ। जब अन्न पाकेको हुन्छ त्यो अन्न खाने व्यक्तिको लागि समर्पित भएको हुन्छ, सम्पूर्णतया खाने व्यक्तिको लागि समर्पित भएको छ। त्यो खाने व्यक्तिले उसलाई जसरी पनि खान सक्छ, त्यो खानको लागि योग्य भएको छ। अब पाकेको अन्नलाई पनि हामीले भक्त भन्छौँ। त्यो अभक्त भनेको भगवानको लागि योग्य छैन, भगवानमा समर्पित छैन। त्यस्तो बुझेर शुकदेवजी महाराजले भागवत सुनाउनु भएन। देवताहरूले सोच्नुभयो, ए भागवतमा त्यस्तो के रहेछ, गएर ब्रह्माजीलाई सोध्नु पर्यो भनेर सत्यलोकमा जानुभयो। ब्रह्माजीलाई सोध्न जानुभयो। ब्रह्माजीले पनि भागवत ज्ञान एकातिर र अरू सबै ज्ञान एकातिर राखेर विचार पुर्याउनु भयो। तब उहाँलाई पनि थाहा भयो भागवत त धेरै श्रेष्ठ ग्रन्थ रहेछ। सबै ज्ञान एकातिर राखेर भागवत ज्ञान मात्रै एकातिर राख्दा पनि भागवत ज्ञान नै अमूल्य रहेछ भनेर ब्रह्माजीले पनि थाहा पाउनुभयो। यही भागवत पहिले नारदजीले पनि सुन्नु भएको थियो, चारजना कुमारहरूले सुनाउनु भएको थियो भनेर सुतजीले भन्दा शौनकाजी ऋषिले भन्नुभयो, कहिले कहाँ कसरी नारदजीले किन भागवत सुन्नु पर्यो भनेर प्रश्न गर्दा चारजना कुमारहरू बद्रीका बद्री विशाल भनिन्छ जसलाई, बद्री विशालमा सत्सङ्गको लागि आउनुभएको थियो। त्यसै बेलामा नारदजी यताबाट आउँदै हुनुहुन्थ्यो अनि नारदजीलाई देख्नुभयो चारजना कुमारहरूले अनि सोध्नुभयो, अरे ब्राह्मण कथम दीन मुख, किन मुख एकदम निराशापूर्ण देखिन्छ, किन पसिना छुटिरहेका छन्, छिटो छिटो हिँड्नु भएको छ, मनमा पनि पीडा छ जस्तो छ, के भएको छ, कताबाट आउनु भएको हो, कहाँसम्म जानुहुने हो, के काम छ? तब नारदजीले भन्नुभयो, म पृथ्वी गएको थिएँ, पृथ्वीमा गएको थिएँ। किनकि कुनै पनि क्षेत्रमा अन्यत्र तीर्थस्थलहरू छैनन्।
अरू लोकहरूमा तीर्थस्थलहरू छैनन्, पृथ्वीमा तीर्थस्थल छन्, त्यसैले म तीर्थस्थल गएको थिएँ। म धेरै ठाउँमा गएँ तीर्थस्थलहरूमा, पुष्कर, प्रयाग, काशी, गोदावरी, हरेक क्षेत्र आदिमा म गएँ, तर कहीँ गए पनि मैले कल्याणकारक चिज देखिनँ, कहीँ पनि मैले मेरो सन्तोष हुने चिज देखिनँ, मैले कहीँ सत्य देखिनँ, तपस्या देखिनँ, शौच पवित्रता मैले कहीँ पनि देखिनँ। मन्दाः सुमन्द मतयो मन्दभाग्या ह्युपद्रुताः। 32। मैले उहाँ के देखेँ भन्दा मन्दाः, व्यक्तिहरूलाई मन्द देखेँ। मन्द भनेको आलसी देखेँ, आलस्यपूर्ण देखेँ, व्यक्तिहरू अल्छी भइरहेको मैले देखेँ। अल्छी भए पनि व्यक्तिमा बुद्धि तेज छ भने उसले पनि काम गर्छ, तर सुमन्द मतयो केवल अल्छी मात्रै होइन, बुद्धिले पनि धेरै काम गर्दैन, बुद्धि पनि मन्द भएका व्यक्तिहरू। एक त आलसी, आलसी भए पनि दिमाग धेरै काम गर्छ भने उसले पनि जिन्दगी चलाउन सक्छ। तर मैले देखेँ कि व्यक्ति आलसीहरू त छन्, बुद्धिले पनि धेरै काम गर्दैन, सुमन्द मतयः। ठिकै छ, आलसी छन्, बुद्धिले पनि धेरै काम गर्दैन, तर पनि भाग्यको बलले पनि कसैले आफ्नो जिन्दगी चलाइरहेको हुन्छ, भाग्य प्रबल हुन्छ। तर मन्द भाग्य, भाग्य पनि प्रबल छैन,